रवि लामिछानेको चाहिँ आजै फैसला गर्नुपर्ने के त्यस्तो हतारो पर्यो त? मैले बोलेँ भने मलाई नै के हुने हो? ए बढ्ता बोल्ने, यो त बढ्ता बोल्दो रहेछ यो त, यसलाई भन्छ ढुकेर बजिरहेको हुन्छ। माथि सुध्रेर हुँदैन, त्यो त 3 वर्ष बस्छ गइहाल्छ। प्रधानमन्त्री सुध्रेर हुँदैन। जति पनि यो रवि लामिछानेलाई आरोप लागेका छन्, कानुनी रूपमा कुनै कागजमा पनि उनको सही छैन अरे क्या।
हजुर।
अहिले बालेन शाह आएर एउटै व्यक्तिले पनि कति फरक पर्दो रहेछ त। के लाग्छ विदेशीहरूलाई भने सबै नेपालीहरू फ्रड हुन्छन्, दलाली गर्ने, केटी व्यापार गर्ने, जग्गा व्यापार गर्ने, यस्ता खालका मान्छेहरूको प्रभुत्व छ नि। अहिले चाहिँ सांसद भने पनि त्यस्तै छन्, मन्त्री भने पनि त्यस्तै छन्। हामीले भन्यौँ भने पद नपाएको रुदन भन्छ, तल फेरि डेढ हक्कले आँ गरेर बसेको छ यसरी। मलाई लाग्छ यिनीहरूलाई काल आइसक्यो। ट्रम्पले जित्दैमा हार्दैमा अमेरिकी नीतिमा फरक पर्दैन। अब यहाँका कमैयाहरू चाहिँ बुरुक बुरुक उफ्रिन्छ। लठुवा मन्त्री हुँ भन्थ्यो, जापान पुगेछ हरामी। अब त्यस्ता त मन्त्री छन्, अब यस्तालाई त गोद्नु परेन भने। दिदी भाइ बिहा गरेर क्यानाडा पुग्छन् यहाँका हरामीहरू। केन्द्रीय कमिटीको बैठक कहाँ राख्नुहुन्छ भनेर पत्रकारले सोद्धाखेरि मैले जहाँ बोलाउँछु त्यहीँ राख्ने हो। माओवादीले पनि म माओवादी हुँ भन्न गाह्रो मान्छ। उनीहरूलाई लाज घिन केही लाग्दै लाग्दैन। नेपालभरिका चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा छन्। ल हेर त, टोपबहादुर जेलभित्र जाने, बादलको प्रसङ्गै नआउने, खाँड रिया हुने कसरी हुन्छ?
हजुर।
तपाईँ देख्नु न, अहिले कसैले केही पिच गर्दैन। यहाँ ठिक्क पिच गर्ने बेला हो नि त यो, कोही गर्दैन।
हजुर।
तर जब असार लाग्यो तपाईँ देख्नुहुन्छ पुरै धुवाउन थालिहाल्छ। अनि असारमा गऱ्यो, साउनमा ए पानीले लग्यो भन्यो, फेरि अर्को। अब यहाँ दण्ड र पुरस्कार छँदै छैन। राम्रो गर्ने दण्डित हुन्छ, नराम्रो गर्ने पुरस्कृत हुन्छ। आफ्नै देशमा अमेरिकी एम्बेसीले, यो त लज्जास्पद कुरा हो नि त। तर यिनीहरू जिम्मेवार यिनीहरू हुन्। मुख्यमन्त्रीलाईसम्म थाहा नदिकन कुद्याहरू चाहिँ नि त।
हो।
ल कस्तो यिनीहरू कस्तो लेभलका मान्छे मन्त्री बनाउँदो रहेछन्, यहाँबाट पनि कुरा आउँछ नि त। अब त्यो दीपक मनाङ्गेको हेर्नुहोस् न, अल्झाएर राखे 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 राखे, अब आज आएर चाहिँ उसलाई ठिक्क क्यालकुलेसन गरेर उहाँ निर्वाचनको अवधि छ, 14-15 वर्ष चाहिँ त्यत्रो पार्टीको कार्यकारी नेतृत्व गरेको, प्रधानमन्त्री भएको, फलानु भएको माकुनेले आफ्नै जीवनकालमा पार्टी फुटाउने घृष्टता कसरी गरे होला ल भन्नु त।
हजुर।
अब अहिले वामदेव पनि उत्तानो, झलनाथ पनि उत्तानो, माकुने पनि रुवाबासीमा पुगे। अब यो त उनीहरूको कुकर्मको फल हो नि त। जुन यो मेलम्चीको असफलता हो, यसको पछाडि एडिबी आफै छ भन्दै थिए।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, नेपालको राजनीतिक अवस्थाका त धेरै विषयहरू छन्, तर पनि अहिले विश्व राजनीतिमा अमेरिकामा राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पको विजयलाई लिएर धेरै चर्चा परिचर्चाहरू भएको छ। अब डोनाल्ड ट्रम्प पहिला पनि राष्ट्रपति भइसक्नु भएको व्यक्ति फेरि अहिले कमला ह्यारिससँग उहाँ पराजित भएर अमेरिकाको लगभग अन्तिम नतिजा त आएको छैन, घोषणा गरिएको छैन, विजयी भएर उहाँ फेरि डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपतिमा आइसकेपछि विभिन्न देशहरूले प्रतिक्रिया दिइराखेका छन्।
पराजित होइन, विजयी भएर।
इरानले, चीनले लगायतका देशहरूको प्रतिक्रिया आउने क्रम जारी छ विश्वका विभिन्न देशहरूको। उहाँको विजयलाई कसरी हेर्न सकिन्छ विश्व राजनीतिमा?
अब विजय चाहिँ अमेरिकी जनताको निर्णय हो, म त्यसलाई सम्मान गर्न चाहन्छु।
हजुर।
तर मैले अघिल्लो पटक हिलारीलाई पनि ट्रम्पले नै हराएका थिए। त्यति बेला मैले भनेको थिएँ अमेरिकी समाजले महिला नेतृत्व स्वीकार गर्न सक्दैन, किनभने त्यो विश्व हाँक्ने कुरा हो र अमेरिकी समाजको बुझाइमा अमेरिकी महिलाहरू विश्व हाँक्ने हैसियतमा छैनन् भन्ने पितृसत्तात्मक सोचबाट अहिले पनि ग्रसित छ। त्यो भएको हुनाले हिलारी वास्तवमा ह्यारीभन्दा पनि क्यापेबल थिइन्।
हजुर।
त्यसको बावजुद डोनाल्ड ट्रम्पसँग चाहिँ हारेकी थिइन् भन्दै 100 वर्षसम्म पनि अमेरिकी समाजले महिला नेतृत्व स्वीकार गर्दैन र पुरुष नेतृत्व हाबी रहन्छ भनेको थिएँ। अब झन्डै झन्डै 12-15 वर्ष बितिसक्यो, फेरि ट्रम्पले नै ह्यारिसलाई नै पराजित गरेर दुईटा महिलालाई चाहिँ असान्दर्भिक बनाइदिए, एकजना एउटै पुरुषले।
ठ्याक्कै मेल खायो। हजुर।
र वास्तवमा दुवै महिला मैले देख्दा डोनाल्ड ट्रम्पभन्दा कम छैनन्।
हजुर।
अब विश्व राजनीतिमा त यसले अर्थ राख्छ, जसरी जो बाइडेनले शासन प्रशासन गरे, झन्डै 5 लाख मान्छेको ज्यान गयो यो जो बाइडेनको कालावधिमा भन्ने छ र इजरायलमा मात्रै 40,000 भन्दा बढी प्यालेस्टाइनहरूको ज्यान गयो र त्यसमा चाहिँ 70% बालबालिका महिला हताहत भए भन्ने छ। यो त एउटा आतताईपूर्ण अवस्था भयो। त्यसको प्रतिक्रिया चाहिँ डोनाल्ड ट्रम्पको जित भन्छन्। हुन त गएको निर्वाचनमा पनि डोनाल्ड ट्रम्पले नहारेको, प्रपञ्च गरेर हराइएको भन्थे र ट्रम्पले त त्यो निर्वाचनलाई बहिष्कार पनि गरेका थिए।
हजुर।
राष्ट्रपति शपथ ग्रहण समारोहमा उनी अनुपस्थितै रहेका थिए। अब अहिले हेर्नुपर्नेछ जो बाइडेन चाहिँ यिनको राष्ट्रपति शपथ समारोहमा सहभागी हुन्छन् कि हुँदैनन् र उनले त व्हाइट हाउसमाथि नै आक्रमण पनि गरिदिएका थिए त्यति बेला। त त्यसपछि लगातार डोनाल्ड ट्रम्प चाहिँ मुद्दा खेप्नमै व्यस्त रहे।
हजुर।
अहिले पनि उनको माथि 30-32वटा मुद्दाहरू छन् भन्ने छ। तर अब यो अमेरिकी जनताको छनौट हो, हामीले भनेर हुँदैन। म उनको कार्यकालको सफलताको कामना गर्छु। जसरी विश्व चाहिँ अब के भन्ने, अब युद्धको चपेटामा अहिले पनि छँदैछ।
हो
युद्ध रोकिदिए भने हामीलाई प्रसन्नता हुन्छ। इजरायलको युद्ध त तुरुन्त नै रोकिनुपर्छ भन्ने मेरो पनि माग हो। तर सुनेको तेल अभिभमाथि नै फेरि मुजाहिदिन, अब यिनीहरूको मलाई लाग्छ यिनीहरूलाई काल आइसक्यो।
हो, ठुलो आक्रमण भयो।
अब यस्तो अवस्थामा कसरी युद्ध रोकिन सक्छ? त्यसकारण मैले भने ट्रम्पले जित्दैमा हार्दैमा अमेरिकी नीतिमा फरक पर्दैन। जस्तो यहाँ नेपालमा पनि राजामाथि नाकाबन्दी लाग्यो 45 सालमा, विश्वनाथ प्रताप सिंह चाहिँ नयाँ प्रधानमन्त्री भएर आए भारतमा।
हजुर।
विश्वनाथ आउने बित्तिकै नाकाबन्दी हट्छ भन्थे यहाँका डेढकलेहरू, झन् कडा गरिदियो उसले, आखिर पञ्चायत नै गइदियो। त्यस कारणले ठुलो मुलुकको जुन आधारभूत नीति हो त्यसमा त्यस्तो तात्विक अन्तर आउँदैन। अब यहाँका कमैयाहरू चाहिँ बुरुक बुरुक उफ्रिन्छन्, अब डिबी पर्दैन हाम्रो, भिसा लाग्दैन हाम्रो, नेपालीहरूले त्यहाँबाट लखेट्नुपर्छ भन्छन्। त्यस्तो केही पनि हुँदैन। जुन त्यहाँ अनधिकृत रूपबाट चाहिँ मेक्सिको लगायतको लामो सीमारेखा छ त्यहाँ, अमेरिकाको त ठुलो मुलुक हो अमेरिका भनेको त, त्यहाँबाट जो अनधिकृत गैर कानुनी रूपमा चाहिँ असङ्ख्य मानिसहरू प्रवेश गर्ने धक्कम धक्काको स्थिति चल्ने जुन परिपाटी थियो त्यसमा चाहिँ डोनाल्ड ट्रम्पले कडाइ गर्छन्, अरूमाथि केही पनि फरक पर्दैन।
हजुर।
त्यसकारण
अवैध बाटो भएर अमेरिका छिर्नेहरूको लागि चाहिँ गाह्रो पर्न सक्छ।
ला उनीहरूले त्यो त स्वाभाविक हो नि, हामी कहाँ हाम्रो पो यो अब चाहिँ बेवारिसी मुलुक भएको हुनाले जो जहाँबाट आइरहेको छ। अब यहाँ चाहिँ चकमा शरणार्थी यहीँ छन् भन्ने छ, म्यानमारका शरणार्थी यहीँ छन् भन्ने छ, संसारभरिका अब भुटानीहरू यहीँ थुप्रे, अब यिनै भुटानीको नाममा नेपालीहरू फेरि नक्कली भुटानी भएर अमेरिका जाने के, अब यस्ता मान्छे भएका ठाउँमा त यस्तालाई त कडाइ नगरी हुन्छ। देख्नु भएन एउटा लठुवा मन्त्री हुँ भन्थ्यो, जापान पुगेछ हरामी। अब त्यस्ता त मन्त्री छन्, अब यस्तालाई त गोद्नु परेन भने। अब जापानको कडा कानुन थियो, बजाइदियो। अब यस्ताले पनि खुल्लम खुल्ला जापानमा प्रवेश पाउनुपर्छ भन्ने हाम्रो माग हो भने त्यस्तो हुँदैन, त्यस्तालाई त अझ कडाइ गर्नुपर्छ। अब ट्रम्पको आवाज त्यही हो। अब त्यसलाई लिएर यहाँ कमैयाहरू किन गैर कानुनी काम गर्ने, दिदी भाइ बिहा गरेर क्यानाडा पुग्छन् यहाँका हरामीहरू, जापान पुग्छन्, कोरियनसँग नक्कली बिहा गरेर कोरिया पुग्छन्।
हजुर।
अब त्यस्तालाई दमन हुँदैन त। यहाँबाट कोरियनसँग बिहा गरेर कोरिया पुग्छन् अरे, त्यहाँ पुगेपछि त मेरी नै स्वास्नी होस् भन्छ अरे, दमन गर्न थाल्छ अरे त्यसले। बसी लो यति बुझा, अब मेरो बिहा नक्कली हो भनौँ झन् फन्दामा परिन्छ, सकली हुँ भने उसले चरम शोषण गर्छ। यो खालको जुन एउटा परिपाटी छ यहाँ मात्रै डोनाल्ड ट्रम्पले कडाइ गर्ने हो, अरू विश्वनीतिमा केही पनि फरक पर्दैन, यो जारी रहन्छ।
हजुर। अब पात्र र प्रवृत्तिको हिसाबले चाहिँ डोनाल्ड ट्रम्पको इतिहास हेर्दाखेरिमा कस्तो व्यक्तित्व भनेर हामीले चित्रित गर्ने?
होइन, हाम्रो यहाँको ओली जस्तै, भारतको मोदी जस्तै, रुसको पुटिन जस्तै हो क्या ट्रम्प भनेको, अलिकति अराजक किसिमको, फक्कड किसिमको क्या, फोरकास्ट गर्न नसकिने भन्छन्, अरूले पनि भन्छन् होइन, जथाभावी बोल्ने, छेडपेच गर्ने, घोचपेच गर्ने। अब फलस्वरूप अमेरिकाको 90% भन्दा बढी मिडियाले डिसफेभर गरेको ट्रम्पलाई, 11%ले मात्रै फेभर गरेको, तर अब केही लागेन त्यहाँ।
हजुर।
यहाँ पनि ओलीलाई कस्तो लकेट्दिए त, के लाग्यो त, ओली नै अहिले प्रधानमन्त्री छन्। मेरो विचारमा यिनीहरू एउटै प्रवृत्तिका शासकहरू अहिले देखा परेका छन्। सी जिनपिङ भने पनि, पुटिन भने पनि, ट्रम्प भने पनि, ओली भने पनि, मोदी भने पनि they are like the same, अराजक किसिमका, फक्कड जे मन लाग्यो त्यो भन्ने, जे मन लाग्यो त्यो गरिदिने। केन्द्रीय कमिटीको बैठक कहाँ राख्नुहुन्छ भनेर पत्रकारले सोद्धाखेरि मैले जहाँ बोलाउँछु त्यहीँ राख्ने हो। अब पार्टी कार्यालयको त के मतलब भएन। अस्ति मैले यो ओलीकै यो एमालेको केन्द्रीय कमिटीको एकजना केन्द्रीय सदस्यलाई नै सोधेको थिएँ मञ्चमै, तपाईँलाई त पार्टीको केन्द्रीय कमिटीको बैठकमा बोलाउँछन् टङ्कजी भनेर क्या। अब मन परे बोलाउने हो, मन नपरे नबोलाउने हो। अब यो त अराजकता भयो नि त। पार्टी भने त एउटा पद्धतिबाट चल्नुपर्छ, त्यसबाट चाहिँ एउटा दृष्टान्त दिनुपर्छ, समाजलाई पथ प्रदर्शन गर्ने व्यक्ति नेता हुन्छ नि त।
हजुर।
उसले त कस्तो लाउँछ कस्तो खान्छ, प्रचण्डको देख्नुहुन्न, प्रचण्ड जस्तो बडी ल्याङ्ग्वेज र जस्तो ल्याङ्ग्वेज एक्सेन्टहरू त्यहाँ प्रयोग गर्छन् त्यस्तो किसिमको हाउभाउ माओवादीहरूले देखाउँथे नि हिजोका दिनहरूमा। अब अहिले त माओवादी भन्ने बित्तिकै लखेटिने स्थिति आयो, माओवादीले पनि म माओवादी हुँ भन्न गाह्रो मान्छ।
हजुर।
तर एउटा समय त त्यस्तो थियो नि त। ऊ माओ कोट भन्छन् नि चाइनामा, एउटा यस्तै खालको एउटा कोट चाइनामा चल्छ क्या, त्यो चाहिँ माओले लगाएको कोट हो, नामै माओ कोट। अब उहाँ किम इल सुङ, उनको छोरो किम जुङ उल त्यस्तै गर्थे र किम जुङ उन अहिले जो तेस्रो पुस्ता किम इल सुङको चलिरहेछ, तिनको हेयर स्टाइल त यहाँसम्म पनि मान्छेले अपनाउँछन् नि। त्यो यतापट्टि गरेको चारपाटे मुढे टाइपको भन्थे नि, उहिले ठाडो पारेर यसो गरेर हिँड्छन् नि, त्यो किम जुङ उनको स्टाइल। नेता भनेर त्यस्तो हुन्छ नि त। अब त्यस्तो नेताले जथाभावी अराजकतापूर्ण होइन, पत्रकारलाई स्टुपिड भन्न थाल्यो, केटीहरूलाई घोच्न थाल्यो भनेदेखि त्यो त राम्रो त हुँदैन नि त। त्यो अराजकतापूर्ण शैली हो। तर अहिलेका नेताहरू विश्वभरिमै त्यस्ता खालका छन् होइन। अब यसलाई त धान्नु पर्यो हामीले, किन जनताको छनौटबाट गएका हुन्छन् उनीहरू। अब मोदीलाई पनि फाँसीवादी भने पनि यो अब उहाँ त अधिनायकवादी पनि भनेका छन् कतिले। अब गर्ने के त, तलबाट ऊ उत्तर प्रदेशमा एउटा जोगी चाहिँ निर्वाचित भएर गए। किन भारतमा चाहिँ राजनीतिलाई अत्यन्त दुरुपयोग गरिदियो राजनीतिक वृत्तले। त्यसपछि सन्त महन्त जोगीहरूले यिनीहरूले पो केही पारा ल्याउँछन् कि भनेर उनीहरू जानीबुझी त्यो विकल्प खट्छ। जस्तो यहाँ पनि विकल्पको कुरा गर्छन् नि, अब हामीले विकल्प दिन सकेनौँ।
हजुर।
अब यहाँ पनि कुन दिन एउटा जोगी पहेँलो लुगा लाएर उठ्दियो र जित्दियो भने हामीले रिस गरेर हुँदैन, किनभने नेतासँग वितृष्णा छ, यिनीहरूलाई जसरी पनि पन्छाउँ भन्ने एउटा स्कुल अफ थट छ र त्यो अन्तर्गत रवि लामिछाने त्यहाँ पुगेका थिए। उनले पनि त्यसलाई दुरुपयोग गरिदिइसकेपछि फेरि पुनरुदय भयो केपी ओलीको। अब भोलि माओवादी अगाडि आउने हो कि? मधेसमा पनि त्यही भयो, पटक पटक विकल्प खोजिरहेको थिए, मधेसमाथि उत्पीडन भयो, पहाडे इत्यादि भन्थे होला त भनेर चाहिँ 52 सिट दिएको थियो पहिलो संविधान सभामा मधेसी दलहरूलाई, टोटल मधेसी दलहरूलाई 52 सिट दिएको थियो, जबकि एमालेको 35 थियो त्यति बेला।
हजुर।
समानुपातिक गर्दा 125 जति पुगेको थियो होला, त्यस्तो थियो। र अहिले पछिल्लो कालमा आएर चाहिँ 6 महिना भएको थिएन गठित भएको, रासोपाले पनि 21वटा सिट पायो। त्यो त खेलवाड गर्न दिएको थिएन नि त। हामी संस्थापनबाट असन्तुष्ट छौँ र विकल्प चाहन्छौँ, यो म्यान्डेट दिएको थियो मतदाताहरूले। अब त्यसलाई रवि लामिछानेले पनि व्यवस्थापन गर्न सकेनन्, आफै हिरासतमा पुगे। अरू कुनै दलहरूले पनि, जस्तो माओवादी पनि एउटा परिवर्तनको एजेन्डा लिएर आएको थियो नि त 64 सालमा, यिनीहरूभन्दा पनि गए गुज्रेको निक्ल्यो। उनीहरू त अझ सुनमा पनि, रक्तचन्दनमा पनि, जग्गा दलालीमा पनि, मेन पावरमा पनि सर्वत्र माओवादी मात्रै। सबै माओवादीका छोराहरू जेलमा परे नि त। टोपबहादुर त अहिले पनि जेलैमा छन्, नक्कली भुटानीमा पो परे उनी त। अब बादलकै पालामा गृहमन्त्री थिए, यो सब हुन पुग्यो।
हजुर।
त यसबाट त मान्छे छटपटिएको छ, यो हुँदैन, यसले देशलाई ठिक ठाउँमा पुर्याउँदैन, यसलाई रोक्नुपर्छ भन्ने अभिमत हो क्या मान्छेको। तर दुर्भाग्य त्यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, किनभने हाम्रो बिचमै एकता छैन, हामी नै एकअर्कालाई मान्दैनौँ, कोही कोही कसैलाई मान्दैन नि नेपाली समाजमा। लोग्नेलाई स्वास्नीले नमान्ने, बाबुलाई छोराछोरीले नमान्ने, नेतालाई कार्यकर्ताले नमान्ने, यस्तो छ नि त। त्यही ब्याडबाट त रामकुमारीहरू, भीम रावलहरू, घनश्याम भूषालहरू त्यही ब्याडबाट पैदा भएका हुन् नि। नत्र भने 14-15 वर्ष चाहिँ त्यत्रो पार्टीको कार्यकारी नेतृत्व गरेको, प्रधानमन्त्री भएको, फलानु भएको माकुनेले आफ्नै जीवनकालमा पार्टी फुटाउने घृष्टता कसरी गरे होला ल भन्नु त। माओवादी त फुटेरै चकनाचुर भए, 10 ग्रुप भयो माओवादी।
हजुर।
त्यो डिक्टेटरसिपमा चाहिँ त्यस्तै हुन्छ भन्ने नै छ।
त्यसलाई त्यो डिक्टेटरसिपको गलत अभ्यासको बाई प्रोडक्ट मानौँ भने पनि एमालेभित्र त बहुदलीय जनवाद थियो, तर न वामदेव त्यहाँ आँट्न सके, न माकुनेलाई चित्त बुझाउन सकियो, न झलनाथ खनालले यसो गर्नु हुँदैन भनिदिए। अब अहिले वामदेव पनि उत्तानो, झलनाथ पनि उत्तानो, माकुने पनि रुवाबासीमा पुगे। अब यो त उनीहरूको कुकर्मको फल हो नि त। त यहाँ छौँ हामी। यसबाट हाम्रो नेतृत्व संरचना, नेतृत्व ल्याकत, नेतृत्व हैसियत कहाँ छ के छ भन्ने देखिन्छ। फलस्वरूप हामी मिल्न सक्दैनौँ, न विकल्प दिन सक्छौँ, न सुशासन दिन सक्छौँ, न मुलुकलाई समृद्धिमा उकास्न सक्छौँ। बस छटपटाउँछौँ, मर्छौँ। गरिब परिवारको गरिब घरको नियति नै यही हो क्या। त त्यही चिज आज भइरहेछ हाम्रो देशमा।
हजुर डाक्टर साहब, यो डोनाल्ड ट्रम्पको विजयलाई लिएर नेपालको राजनीतिमा कस्तो प्रभाव पर्छ? किनकि धेरै चर्चाहरू भएको छ। अहिले कच्चा तेलको भाउ घटेको छ र सेयर बजारमा अब अगाडि राम्रो भएर जाने सेयर बजार भन्ने कुराहरू छ। उहाँको विजयलाई लिएर विश्व राजनीतिमा भएका युद्धहरूमा पनि केही प्रभाव पर्छ कि भन्ने कुरा छ। लगायतका धेरै चर्चाहरू गरिएको छ, अथवा केही खराब पो हुन्छ कि भन्ने विषयमा पनि चर्चा भएको छ। नेपालको राजनीतिमा कस्तो प्रभाव पर्छ भन्ने यी लगायतका चर्चाहरू छन्। के के होला?
तात्विक रूपमा चाहिँ केही पनि हुँदैन। अब खुजुरा कुरा एक दुईवटा दाहिने देब्रे, जस्तो यही भनौँ न, अहिले चाहिँ the Putin वार भइरहेछ, त्यत्रो वार हुँदा हुँदै पनि तेलको मूल्य चाहिँ घट्यो घटे जानुको पछाडि रुसको प्रोडक्सन नै जिम्मेवार छ। अब मान्छेको भनाइ के छ भने नरेन्द्र मोदीको पराजयमा वेस्टर्नहरूको हात थियो, त्यहाँबाट फ्रस्ट्रेट भएर उनी चाहिँ यता पुटिनसँग जोडिन पुगे र तिनवटा मुलुकको ध्रुवीकरण बन्ने हो कि भन्ने देखिएको छ। बङ्गलादेशबाट चाहिँ हसिना वाजेदले चाहिँ विस्थापित हुनु पर्यो, त्यहाँ डाइरेक्ट अमेरिकाले आउन खोजेको भन्ने छ होइन। अब डाइरेक्ट आउन खोज्यो, हसिना त गइन्, मोदी त हारे, तर अमेरिकाबाट सबै फुत्किए नि त फेरि। अब अहिले चाहिँ बङ्गलादेशमै गाह्रो परिसक्यो भन्ने छ, किनभने अडानी समूहले जो विद्युत आपूर्ति हो त्यसमा कटौती गर्यो भन्ने छ। इन्टरडिपेन्डेन्ट हुने अहिलेको विश्व, कोही पनि मुलुक एक्लै बाँच्न सक्दैन नि अहिले।
हजुर।
अमेरिकी पनि एक्लै बाँच्न सक्दैन। चाइनिज बजारको चाहिँ प्रभुत्व छ त्यहाँ। चाइनिज सामान जस्तो ट्रम्प आफै व्यापारी भएको हुनाले अब चाइनिज प्रोडक्सनलाई चाहिँ अलिकति कडाइ गर्छन् भन्ने छ, तर लोकल समुदायले त्यो मान्दैन, किन सस्तो खाने बानी परिसक्यो नि। कहीँ जानुहोस् तपाईँ, मैले एकचोटि हिथ्रोबाट श्रीमती यता फर्किने क्रममा श्रीमतीलाई एउटा घडी किनिदिउँ भन्ने हो,
हजुर।
एउटा घडी हिथ्रो, लन्डनको हिथ्रो एयरपोर्टबाट एउटा घडी लिएर यहाँ आएँ। यहाँ आउने बित्तिकै श्रीमतीले यसो हेरी, मलाई चाहिँ लन्डनबाट आउँदाखेरि चाइनिज घडी ल्याइदिने भन्दी। अब हिथ्रोमा चाइनिज घडी होला भने त मेरो दिमागमै थिएन, भरे त त्यो त साँच्चै नै मेड इन चाइना रहेछ।
हजुर।
त त्यसरी चाहिँ चाइनिज वस्तुको एउटा बिगबिगी छ संसारभरि, र त्यो गुणस्तरीय पनि छ र सस्तो पनि छ। गुणस्तरीय किन छ भनेदेखि फोरेन प्रोडक्ट उसले स्पेसल खालको बनाउँछ, क्वालिटेटिभ बनाउँछ। नेपाल जस्तो मुलुकमा पो अब कुँडा करकट पठाइदिने हो, अब फर्स्ट वर्ल्डमा त उसले क्वालिटी प्रोडक्सन पठाइदिन्छ।
हजुर।
त यसलाई म चेक गर्छु भनेर डोनाल्ड ट्रम्प एक्लैले सक्दैनन्। इन्टरडिपेन्डेन्ट छ अहिलेको विश्व, र त्यो इन्टरडिपेन्डेन्स एउटा मार्केट सिस्टमलाई कसरी चाहिँ व्यवस्थापन गर्न सक्ने भन्ने खुबी त्यो नेतृत्वमा चाहिन्छ। त्यो भएन भने डुबिन्छ। जस्तो हाम्रो यहाँ चाहिँ लोकतन्त्र कि लोकतन्त्र भने लोकतन्त्र त आयो, तर त्यो लोकतन्त्रलाई व्यवस्थापन गर्ने विधि खोइ त पुरानै परिपाटी हाबी रह्यो। उही नातावाद, उही अझ विकृत र भद्दा किसिमले गयो त्यो।
हजुर।
त्यसपछि मान्छेमा यति असन्तुष्टि छ, यति असन्तुष्टि छ कि यी लोकतन्त्र विरोधी हुन् भनेर एक समय खाए यिनीहरूले। वास्तवमा उनीहरू लोकतन्त्र विरोधी थिएनन्, अवस्था विरोधी थिए उनीहरू। मलाई चाहिँ रोजगारी हुनु पर्यो, मलाई शिक्षा हुनु पर्यो, मलाई स्वास्थ्य हुनु पर्यो, मलाई सुशासन हुनु पर्यो, मान्छेको छटपटाहट चाहिँ त्यहाँ थियो। तर यिनीहरू लोकतन्त्र विरोधी हुन् भनेर चाहिँ डङ्का पिटिसकेपछि लोकतन्त्र विरोधी लौ त भने उनीहरूले रवि लामिछाने खन्याइदिए त्यहाँ। म चाहिँ धेरै वर्षपछि यो काठमाडौँको जिल्ला कार्यालयमा गएँ, त्यहाँका कर्मचारीहरूको विधि व्यवहार देख्दाखेरि म स्तब्ध भएँ। उनीहरूमा अहिले पनि बिल्कुल परिवर्तन छैन। आउने सेवाग्राही आउने बित्तिकै यसलाई चाहिँ दमन गर्नुपर्छ, यसलाई चाहिँ उपेक्षा गर्नुपर्छ, अनि त्यसबाट चाहिँ जे फाइदा लिनुपर्ने हो त्यो लिनुपर्छ। फाइदा दिनेको काम तुरुन्त भइहाल्यो, जसले दिँदैन यार भोलि आउनुहोस्, 3 बज्यो, 2 बजेसम्म चाहिँ काम हो, टिफिन टाइम भयो, यसको लागि त किन लोकतन्त्र चाहियो त?
अब तपाईँ प्रहरीमा जानुहोस् यही हुन्छ, अदालतमा जानुहोस् यही हुन्छ, संवैधानिक निकायहरूमा जानुहोस् यही हेर्नुहोस्, कहिले पनि फैसला हुँदैन। अब त्यो दीपक मनाङ्गेको हेर्नुहोस् न, अल्झाएर राखे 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 राखे, अब आज आएर चाहिँ उसलाई ठिक्क क्यालकुलेसन गरेर उहाँ निर्वाचनको अवधि छ, अब यो सांसद पद अहिलेको लोकल सांसद छन् यो पनि जाने भइगयो, अनि अब निर्वाचन त 3 वर्षपछि त निर्वाचन भइहाल्छ, ऊ 5 वर्ष ठोसिदियो उसलाई, अब सकियो।
हजुर।
त यो खालको जुन एउटा अदालती प्रक्रिया, म भन्छु नि बारम्बार यो होटल द्वारिकाको
हजुर।
58 वर्षदेखि त्यो मुद्दा कहिले पनि फैसला भएन। अब 58को बिचमा त त्यो 3-4 रोपनी जग्गा त्यो द्वारिकाले एउटा ढकाल परिवारको हत्याएको भन्ने छ। अब त्यहाँ त उसले त कस्ता कस्ता त्यहाँ पोखरी बनाइदिएको होला, स्विमिङ पुल होला, त्यो त ठुलो होटल भयङ्करका रुखहरू रोपेको होला, अब कसरी फिर्ता हुन्छ त त्यो?
हजुर।
तर अदालतले फैसला गर्दैन। कुनै दिन यस्तो आयो जस्तो त्यही ढकालमध्ये एउटा चाहिँ गएर अनि यही सिस्टम अन्तर्गत मान्नु रवि लामिछानेकै पार्टीमा छिरेर अनि रवि लामिछानेकै बाटोबाट चाहिँ कानुन मन्त्री भयो भनेदेखि अनि आफ्नो अनुकूलको एउटा न्यायाधीश नियुक्ति गर्छ, ल यो फैसला गर भन्छ। हाम्रो यो के पाण्डे हो, चितवनको के पाण्डे अरे, विक्रम पाण्डे, विक्रम पाण्डेले चाहिँ माथि निर्माण मन्त्री भएर आफ्नो फाइल आफै ठोकिदियो भन्ने सुन्थेँ क्या।
विक्रम पाण्डे।
अब त्यो एकदम हास्यास्पद स्थिति हो क्या, र लोकतन्त्रको त्यो हास्यास्पद अभ्यास हो। दुर्भाग्यले हामी कहाँ त्यस्तै छ। अब चुनाव राष्ट्रिय सभामा हेर्नु न, चुनाव नेपालभरिका चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा छन्। ल हेर त, चुनाव हारेको दुम्बाको लागि राष्ट्रिय सभा हुन्छ?
हजुर।
उनीहरूलाई लाज घिन केही लाग्दै लाग्दैन। खालि एकचोटि वामदेवले चाहिँ यो फोहोर टाउकामा बोकेर मैले कहिलेसम्म हिँड्ने, मलाई घिन लाग्छ भन्थे, घिन लाग्छ भने भन्दैछन्, गोद्दै पिन्छन् फेरि, किनभने खान पाइन्छ त्यहाँ त।
हजुर।
तर लोकतन्त्र भनेको खानको लागि होइन नि त। लोकतन्त्र भनेको त त्याग, बलिदान, आदर्श। लोकतन्त्र, लोक भनेको मान्छे, तन्त्र भनेको शासन, मान्छेले मान्छेलाई शासन गर्ने प्रणाली लोकतन्त्र हो। यहाँ त्यस्तो छ त? बिचौलियाहरू, ठेकेदारहरू, दलालहरू। अब त्यो मन्त्री लठुवा हेर्नु त, ल
हजुर। त्यही त।
आफै दलाल रहेछ, ल हेर्नु त। अब त्यस्तो लोकतन्त्र हुन्छ?
मानव तस्करीको घटनाको प्रहरीले अनुसन्धान गरिराखेको छ डाक्टर साहब। यो त अवैध मान्छेहरूलाई, असम्बन्धित मान्छेहरूलाई जापान लिएर गएको, मुख्यमन्त्रीज्यूसँग सल्लाह गर्दाखेरिमा सबै कुरा मिलाएर नजानुहोस् भन्दा भन्दै अटेर गरेर गएको अवस्था रहेछ। त्यो कुरामा प्रहरीले अनुसन्धान गरेको छ, उहाँको राजीनामा दिनुपर्ने अवस्था आयो उहाँलाई।
अब कहाँ, अब यसलाई फेरि अदालती प्रक्रिया हुन्छ, अदालती प्रक्रिया हुन्छ, यस्तै हाहो गर्छन्, विरोधीले चलाएको हल्ला हो भनिदिन्छन्।
लीला बल्लभ अधिकारी।
अब यही भन्नु, उतै हाम्रो चाहिँ गोकुल बास्कोटामाथि 70 करोडको आरोप लाग्यो भने त्यो मुद्दा कहाँ पुग्यो त? रवि लामिछानेको चाहिँ आजै फैसला गर्नुपर्ने के त्यस्तो हतारो पर्यो त? त्यो सबै राजनीति हो। किन रवि लामिछाने पनि सुतिरहेको कैलाश सिरोहीलाई किन गोज्नु पर्थ्यो त? सबै प्रतिशोध थियो। किन मलाई चाहिँ 12 भाइले लखेटे भन्ने आग्रह चाहिँ रवि लामिछानेलाई माथि थियो। त्यस्तो हो भने मौका परेको बेला उनले सुतेको बाघ चाहिँ घोच्न पुगे, अब अहिले झम्टिदियो, क्लियर छ। मैले बोलेँ भने मलाई नै के हुने हो? त्यस कारण म भन्छु अलिक सस्तो मस्तो कुरा गरेर काम चलाउनु भाइ भन्छु मैले, कारण त्यो हो क्या। ए बढ्ता बोल्ने, यो त बढ्ता बोल्दो रहेछ यो त, यसलाई भन्छ ढुकेर बसिरहेको हुन्छ। होइन भने हाम्रो अहिले जो स्वास्थ्य मन्त्री छन् प्रदीप पौडेल, मैले सुनेको यिनलाई पनि त्यही ठाउँबाट त्यसरी नै फिर्ता पठाइदिएको थियो।
हजुर।
के लाग्छ विदेशीहरूलाई भने सबै नेपालीहरू फ्रड हुन्छन्। जस्तो म भन्छु नि, जब अमेरिका एकचोटि टुरिस्ट भिसा लिन जाँदाखेरि सुरेन्द्र केसीलाई नो भन्नु हास्यास्पद कुरा होइन, किनभने यस्ता फटाहरूले गर्दा। म पनि केही वर्ष पहिला जापान पुगेको थिएँ, मलाई पनि डर डर लागिरहेको थियो, तिम्रो घोक्रेठ्याक लगाइदिने हो कि भनेर। धन्न मैले why you are harassing me, I am a senior professor of my nation, don't be confuse please भन्नु भने you are professor भने यसो गो भन्थ्यो साले, नत्र मलाई पनि सँग लागिसकेको थियो क्या। आफ्नै देशमा अमेरिकी एम्बेसीले किन सबै फटाउ उहाँबाट मेक्सिकोबाट यो नक्कली भुटानी भएर फटाइ गरेर ठगहरू हुन्छन् यिनीहरू भनेका बेइमान उनीहरूलाई जे गरे पनि एउटा हरामीले त उहाँ भर्जिनियम स्वाइनलाई नै टुक्रा टुक्रा पारेर काटेर चाहिँ कुखुराको चारोमा लगेर मिसाइदियो भनेपछि त हिनियस क्राइम गर्ने मानिसहरू भनेका त त्यस्तो इमेज गयो नि त हाम्रो, होइन?
हजुर।
यहाँ त्यस्तै खालको फटाइ गरेका अनेक किसिमको चाहिँ दलाली गरेका यस्ता गरेका मान्छेहरू, यो अनेक किसिमले यो मार्चेन्ट ब्याङ्कको म कुरा गर्छु नि,
हजुर।
किसानहरूलाई चाहिँ त्यो काण्डमा फसाइदिएर पोको बोकेर उहाँ हुन्डीबाट चाहिँ अमेरिका पुग्दा रहेछन्। अनि अमेरिका चाहिँ छानी छानी त्यस्तालाई मात्रै भिसा दिँदो रहेछ, घाटमा हामी पर्दा रहेछौँ। यो त लज्जास्पद कुरा हो नि त। तर यिनीहरू जिम्मेवार यिनीहरू हुन्। अब मन्त्री जस्तो मान्छे हेर गैर कर्मचारी समेत बोकेर गएको भन्ने छ त यसको अब त्यसपछि अब त के हुने भयो, हरेक चाहिँ मलाई त्यो जापानमै राजदूत भइसकेको एकजना साथीले भनेका थिए क्या,
हजुर।
त्यति बेर एउटा कुरा आयो नि त, जस्तो इजरायलमा हाम्रो जो योभन्दा पहिला राजदूत थिइन् तिनलाई चाहिँ अस्ट्रेलियामा डिपुट गरे यिनीहरूले। उनी अस्ट्रेलियाको लागि संसदीय सुनवाईमा बहस गर्दै थिइन्, इजरायलले प्रोटेस्ट गरिदियो, यो त मानव तस्करी गर्ने आइमे हो भनेर, बिचराको जागिरै गयो नि। अब यो जापानको पनि सहजै जुन मान्छेको मैले कुरा गरिरहेको थिएँ उनको चाहिँ भिसालाई बिना रोकटोक ओके गरिदियो अरे। किन अरे भने पहिला पनि उनले चाहिँ त्यस्तै किसिमको के डिपुटेसनमा जो मान्छेलाई चाहिँ सहयोगी भनेर चाहिँ भिसाको लागि एप्लाई गरेका थिए, अहिले पनि तिनै मान्छे ल्याएको हुनाले you are a credible person भन्ने खालको रिडिङ जापानको भयो अरे क्या।
हजुर।
होइन भने नेपाली त्यहाँ जान्छन्, अब दुई तिनजना मान्छे लान पाइँदो रहेछ।
हजुर।
यी यस्तै यो फटाले गरेको त्यही हो नि त। मुख्यमन्त्रीलाईसम्म थाहा नदिकन कुद्याएर चाहिँ नि त।
हो।
ल कस्तो यिनीहरू कस्तो लेभलका मान्छे मन्त्री बनाउँदो रहेछन्, यहाँबाट पनि कुरा आउँछ नि त। किन त्यसले एकाएक त्यो गरेको त होइन, यो त त्यही ब्याकग्राउन्डको मान्छे हो नि त। दलाली गर्ने, केटी व्यापार गर्ने, जग्गा व्यापार गर्ने, यस्ता खालका मान्छेहरूको प्रभुत्व छ नि अहिले चाहिँ। सांसद भने पनि त्यस्तै छन्, मन्त्री भने पनि त्यस्तै छन्, राजदूत भने पनि त्यस्तै छन् नि त। कुन चाहिँ एउटा साउदी कि कहाँ यिनीहरूले अहिले नै त्यस्तै त्यहाँ चाहिँ मेन पावरको त्यो मेन पावर ब्रोकर रहेछ अरे, त्यही मुलुकमा ऊ त्यो काम गर्थ्यो, त्यही राजदूत बनाएर पठाइदिए। त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् नि, व्याख्यामा त यिनीहरू त्यो कुरा भन्छन्,
हजुर।
लेकिन व्यवहारमा चाहिँ उनीहरू यस्तो गरी दुर्भाग्य हो हाम्रो देशको। किनभने अस्ति एउटाले कहाँ एउटा भनिरहेको थियो मुलुक अभिभावकविहीन भयो भनेर, वास्तवमा माथिबाट वार्न गर्ने चाहिने रहेछ क्या हामीलाई। माथिले मान्छे कि मान्दैन, एउटा माथि भन्ने भूत देखाएर शासन प्रशासन गर्ने क्या। त्यो माथि अब अहिले हामी कहाँ भएन, राष्ट्रपति कन्स्टिट्युसनल भयो, मोनार्की गइहाल्यो, सेनाले चाहिँ हस्तक्षेप गर्ने सोचाइ राखेन, किनभने उनीहरूको पनि त्यही छ ध्येय।
हजुर।
प्रहरी त अब देखिरहेको छौँ हामी, अब अहिले प्रहरीको आइजीमाथि नै प्रश्न उठ्यो, उनको दाइ नै राष्ट्रपतिको सल्लाहकार भइदियो, 27 जना सल्लाहकार राखेर सरकारभन्दा पनि ठुलो टिम लिएर संवैधानिक राष्ट्रपति हिँड्छ। अनि के बाँकी रह्यो त हाम्रो देशमा?
हजुर।
हामीले भन्यौँ भने पद नपाएको रुदन भन्छ, तल फेरि डेढ अक्कले आँ गरेर बसेको छ यसरी।
त्यही त प्रदेश संरचनामाथि यत्रो प्रश्न उठिरहेको छ र प्रदेशका मन्त्रीहरूले यस्ता यस्ता हरकतहरू गरिरहेका छन्।
होइन, यो त विकृति भयो, यसको आधारमा त सङ्घीयतालाई असान्दर्भिक भन्न गाह्रो हुन्छ। तर एउटा डेढ अक्कलेले चाहिँ मैले त्यहाँ तलब भत्ता गएको कुराले कसरी चाहिँ आर्थिक भार पर्दैन भन्ने कुतर्क गर्दै थियो क्या। जस्तो हामीले नै कतिचोटि भन्यौँ, तथ्याङ्कबाटै भन्यौँ, बजेटको 60% चाहिँ हाम्रो, हालाकि 61% छ, बोल्न सजिलो होस् भनेर मैले 60% भनेको, बजेटको 60% चाहिँ हाम्रो चालुमा जान्छ। त्यो भनेको चाहिँ तलब भत्ता खर्च व्यवस्थापन हो, त्यो चाहिँ 60% रह्यो 40%, 20% चाहिँ ऋणको ब्याज तिर्नुपर्छ, त्यसलाई वित्तीय व्यवस्थापन भनिन्छ। 20% रह्यो 20%। मैले के भनेको छु भने 20% मध्ये 10% चाहिँ घुस, कमिसन र चुहाटमा जान्छ। चुहाट भनेको यहाँबाट बिजुली त्यहाँ पठाउनु पर्यो, यहाँबाट पानी त्यहाँ पठाउनु पर्यो भनेदेखि यहाँदेखि त्यहाँ पुग्दाको अन्तरालमा 10-5% चाहिँ त्यतिकै रसाएर जान्छ अरे क्या, पाइपमा त्यो तारमा त्यसरी जान्छ अरे। गर्दा 10% मात्रै खुद विकास निर्माणमा खर्च हुन्छ। त्यो गुणस्तर इत्यादिको फेरि दोस्रो फेज छ, त्यतातिर हामी नजाउँ। त्यसकारण मैले के भनेको छु भने नेपालले विकास निर्माणको प्रतिफल आगामी 100 वर्षमा पनि पाउन सक्दैन।
हजुर।
राजधानी त हाम्रो दृष्टान्त छ, तपाईँ देखिरहनु भएको छ, काहीँ पनि राजधानीको विकास निर्माण 250 वर्षको राजधानी हो गाँठे, 250 वर्ष भनेको त निकै समय हो नि। म 55 वर्षको राजधानीको हिस्ट्री भएको इस्लामाबाद क्यापिटलमा 20 वर्ष अगाडि पुगेको थिएँ।
हजुर।
व्यवस्थित छ इस्लामाबाद। रावलपिण्डी नजिकै, त्योभन्दा पहिला रावलपिण्डीमा थियो क्यारे, रावलपिण्डी हाम्रो असन जस्तै छ, त्यो कुरा मैले माने, अव्यवस्थित छ। तर इस्लामाबाद त्यस्तो छैन।
मोडर्न क्यापिटल हो नि त इस्लामाबाद भनेको। हाम्रो त 250 वर्ष भनेको कम्ती हो। ल हेर्नुहोस्, आज एउटाले बनाउँछ, भोलि अर्काले भत्काउँछ। अब अहिले बालेन शाह आएर एउटै व्यक्तिले पनि कति फरक पर्दो रहेछ त। आज बिहान मलाई पुतली सडकमा थुक्न मन लाग्यो, मलाई त्यहाँ थुक्न हिम्मत भएन। यो मैले सेन्ट पिटर्सबर्गमा देखाएको थिएँ।
हजुर।
सेन्ट पिटर्सबर्गमा हिँड्दै थिएँ, थुक आयो त्यहाँ, मैले थुक्न कहीँ यसो हेरेँ, आफ्नो सुत्ने ओछ्यानभन्दा राम्रो छ कहाँ थुक्ने त्यो। थुक मुखमा बोकिरहेँ, डस्टबिन आएन, गोजीमा हात हालेँ, टिस्यु पेपर रहेछ त्यसैमा थुकेँ, अलिक पर डस्टबिन आयो त्यहाँ हालेर मैले त्यहाँ हालिदिएँ। आफ्नो सुत्ने ओछ्यानमा त कमसेकम फोहोर गर्न त कसैले पनि हिम्मत, तर एउटा फोहोर एउटा साधारण यस्तो खालको भने कुना एकातिर फालिदियो, ती खकार्यो, खैनी खाने हरामीले कसो गर्छ, त्यहीँ खैनी फालिदिन्छ, मुखमा पान गिजगिजी हाल्छ, उक्लिँदै गर्दा सिँढीमा पिचिक्क त्यहीँ थुक्छ। बर्बर जङ्गली कायदा होइन त्यो।
हजुर।
तर त्यो हुँदै हुँदैन, थुक्नै पाइँदैन। जस्तो हामी चाहिँ धरानमा पढ्दाखेरि त्यो ब्रिटिस क्याम्प भन्ने थियो, घोपा क्याम्प हस्पिटल थियो, ब्रिटिसर्सहरूको पेन्सन क्याम्प थियो इत्यादि थियो। बाफ्रे त्यहाँ अर्कै अर्कै नेपाल जस्तो लाग्थ्यो क्या हामीलाई। फोहोर गर्ने हिम्मत हुँदैन थियो, त्यो फोहोर गर्ने ठाउँ हुन्थ्यो। त त्यो सिस्टममा अब जस्तो अहिले यो मैले यसो हेरेँ, अहिले तपाईँ काहीँ काहीँ हेर्नु भने जस्तो एउटा मान्छेले कत्रो पारी कुपन्डोल तर्ने बित्तिकै अर्कै इमेज आउँछ त्यहाँ, हरियाली बेग्लै छ, ठाउँ ठाउँ फलैँचा बनाइदिएका छन्, मान्छे यति कन्सियस हुँदा रहेछन् फेरि त्यहाँ कि त्यहाँ एउटा यो ललितपुर नगरपालिकाको सेक्युरिटी मान्छे जस्तो लाग्छ मलाई, युनिफर्म लगाएको थियो, मलाई चिन्दो रहेछ यही कारणले।
हजुर। हजुर।
अनि उसले चाहिँ मसँग नम्बर लियो, हरेकचोटि नगरपालिकाको कार्यक्रम हुँदाखेरि उसले मलाई यहाँ फोन गर्छ क्या, मेसेज गर्छ, डाक्टर साहब यस्तो फङ्सन छ तपाईँ आउनुहोला भनेर। त भनेपछि त्यो जवानले मलाई ऊप्रतिको रेस्पेक्ट मलाई कहाँबाट जागेको भने त्यो जवानले चाहिँ नगरपालिकालाई स्वामित्वमा लियो भन्ने बुझियो नि त। मेयरले गर्नुपर्ने मलाई फोन, वार्ड अध्यक्षले गर्नुपर्ने भने मलाई फोन। अब मेयरले वार्ड अध्यक्षले गर्दैन, किनभने पार्टीकालाई मात्रै उनीहरूले त्यो मौका दिन्छन् नि त, अरूलाई त उनीहरू मान्छे नै ठान्दैनन्, अवसरै दिँदैनन्, केही पनि गर्दैनन् नि। तर त्यो जवानले चाहिँ सुरेन्द्र केसी भनेको कमन कजमा बोल्ने मान्छे हो, यस्तो मान्छेलाई चाहिँ हामीले सम्झिनुपर्छ, स्थान दिनुपर्छ भनेर। तर त्यो जवान सुध्रिनुको मतलब भोलि त्यो त्यहाँको नीति निर्णयमा पुग्यो भनेदेखि त्यसको प्रभाव जवानबाट सुध्रेर आयो नि त, माथि सुध्रेर हुँदैन, त्यो त 3 वर्ष बस्छ गइहाल्छ, प्रधानमन्त्री सुध्रेर हुँदैन।
हजुर।
त्यहाँको सबभन्दा जुन प्रारम्भिक कमिटीको मान्छे हो त्यो सुध्रियो भनेदेखि तपाईँ यस्तो किन गर्दै हुनुहुन्छ भनिदियो भनेदेखि फरक पर्छ नि त।
हजुर।
त त्यो भएको हुनाले जुन एउटा अपसंस्कृति हाबी भयो यहाँ, विकास निर्माणमा पनि त्यो पूर्णत। अब यो मेलम्चीको मलाई हिजो एकजना योजनाविदसँग मेरो आजको टक सोमा मैले उनलाई गेस्ट बनाएर लगेको, उनले अफ the record भन्दै थिए जुन यो मेलम्चीको असफलता हो यसको पछाडि एडिबी आफै छ भन्दै थिए।
हजुर।
योजनाबद्ध जस्तो किसिमको संरचना त्यो मेलम्ची माथि प्रयोग गरिएको छ त्यसमा चाहिँ वैज्ञानिक एउटा डिपिआर त्यहाँ गरिएन, हेपेजर्ड जे मन लाग्यो त्यो गरियो, कमिसन गोजीमा हालियो हिँड्यो। मलाई के लागिरहेको थियो भने यो कहिले पनि सफल हुँदैन होला भन्ने अहिले पनि मलाई लागिरहेछ। तिनको कुरा सुन्दाखेरि हो कि जस्तो लाग्दैछ मलाई। त यो खालको जुन विकास मोडल हामीसँग छ यसमा हामीले रिथिङ्क गर्नुपर्छ। म भन्दा हाम्रो जुन विकासको मोडल छ यसलाई हामीले बदल्नुपर्छ। जस्तो डोजरे र असारे चाहिँ अर्थ के अरे विकास निर्माण भन्छु नि, जब असार लाग्यो तपाईँ देख्नु न अहिले कसैले केही पिच गर्दैन, यहाँ ठिक्क पिच गर्ने बेला हो नि त यो, कोही गर्दैन।
हजुर।
तर जब असार लाग्यो तपाईँ देख्नुहुन्छ पुरै धुवाउन थालिहाल्छ। अनि असारमा गऱ्यो, साउनमा ए पानीले लग्यो भन्यो, फेरि अर्को 9 महिना सुतेर बस्यो, फेरि असार लाग्छ। अब डोजरे अहिले हरेक वार्डमा एउटा एउटा डोजर हुन्छ र त्यो डोजरको मालिक त्यही वार्ड अध्यक्ष हुन्छ।
हजुर।
त्यसले गर्दा हामी बाढीमा परेका हौँ नि। अस्ति मलाई अन्यत्र पनि मैले भने एउटा चाहिँ नेवारी टोङ भएको व्यक्ति थियो, उसले मलाई फोनमा कुरा गर्यो, डाक्टर साहब अब यो डोजरे विकासले गर्दाखेरि नेपाली जनताले धेरै दुःख पाए, गाउँ गाउँमा डोजर हाल्नाले यो बाढी पहिरोको हामीले शिकार बन्नुपर्ने भयो, हामीले त फोरम पाउँदैनौँ, हजुरले यो कुरा उठाइदिनु पर्यो।
हजुर।
त्यो भन्ने बित्तिकै मलाई चाहिँ संस्कृत विश्वविद्यालयको दाङको पनि सम्झना आयो। पटक पटक मलाई त्यहाँबाट फोन आउँछ। त्यहाँभित्रको शिक्षक कर्मचारीको राजनीतिले गर्दाखेरि संस्कृत विश्वविद्यालय नै बर्बाद भयो, डाक्टर साहब बोलिदिनु पर्यो। तपाईँले भन्दै हुनुहुन्थ्यो अघि कि यहाँ त्रिभुवन विश्वविद्यालयमा पनि अब ती स्वतःवाला ज्वाइँ साहेबहरूलाई स्वतः गरिदिनु पर्यो भन्ने माग पुरानो क्रोनिक हो नि टियुभित्रको।
हो। त्यस कतैपछि आन्दोलन गर्ने ठप्प पार्ने भन्ने कुरा आइरहेको छ।
पार्छन्, किनभने त्यहाँ माओवादीको भिसी छ, अरू अरू छन्, केपी ओलीलाई त्यो मन परेको छैन, पहिले नीति कार्यक्रम पास नगरिकन तलब मात्रै खुवाएर आएका छन्, यस्तै खालका बवन्डर र बखडा निकाल्न लगाउँछन्। विश्वविद्यालय चौपट हुन्छ। कूटनीतिमा यही भयो, कर्मचारी तन्त्रमा यही भयो, प्रहरीमा यही भयो, सर्वत्र यही भयो, नगरपालिकामा यही भयो, विकास निर्माणमा यही भयो। यो चिजलाई चाहिँ हामीले व्यवस्थापन गर्नको लागि वास्तवमा लोकतन्त्रलाई प्रयोग गर्नुपर्ने र त्यसका जो मानक पाँचवटा सिद्धान्तहरू हुन्छन्, योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था। अब यहाँ दण्ड र पुरस्कार छँदै छैन, राम्रो गर्ने दण्डित हुन्छ, नराम्रो गर्ने पुरस्कृत हुन्छ। अनि उदाहरणको लागि निवर्तमान गृहमन्त्री बादल, तत्कालीन गृहमन्त्री खाँड जेलमा त बिचरा गरिब टोपबहादुर रायमाझी परिदिए। अब टोपबहादुर दुधले नुहाएका हुन् म भन्दिनँ, तर उनी लाइन मिनिस्टर त होइनन् नि। त टोपबहादुर जेलभित्र जाने, बादलको प्रसङ्गै नआउने, खाँड रिहा हुने कसरी हुन्छ? यो अहिलेको रवि लामिछानेवालामा पनि मैले त्यही भनेको
हो, म त्यसमा आउँदै थिएँ। रवि लामिछानेकोमा यस्तै भएको डाक्टर साहब, त्यस्तै देखिएको।
होइन। रवि लामिछाने
काङ्ग्रेस र एमालेका सहकारी प्रकरणमा जोडिएकाहरूको अनुसन्धान नै नहुने, पक्राउनै नपर्ने, रवि लामिछानेमाथि म्याद थपिएको थपिए भएको छैन।
हो यही। अब रवि लामिछाने त्यो त प्रति उनले पनि त अब कैलाश सिरोहीलाई के खाँचाले पक्रेका थिए त, महरालाई के खाँचाले पक्रेका थिए, अरुण चौधरीलाई के खाँचाले पक्रेका थिए, अनि आर्जु देउपाको के खाँचाले बदनामी गरे त? आजै आर्जु पक्राउ पर्ने, आर्जु भागिन, मन्जु खाँड भागेर अस्ट्रेलिया पुगिन् भने हो कि नि त? त्यो सबै यिनीहरूको संयन्त्रले गरेको हो नि त। यदि उनीहरूले बेइमान गरेको हो भनेदेखि किन चाहिँ खाँड र टोपबहादुर मात्रै परे, किन बादलको चाहिँ त्यहाँ नाम आएन त फेरि? किन नीति निर्णय गर्ने त बादलले हुन् नि त। जस्तो अहिले के भन्छन् भने जति पनि यो रवि लामिछानेलाई आरोप लागेका छन्, कानुनी रूपमा कुनै कागजमा पनि उनको सही छैन अरे क्या।
हजुर
सही नभएको हुनाले उनलाई चाहिँ अन्तत प्रतिशोधपूर्ण तरिकाले भयो भने भयो, होइन भने चाहिँ दण्डित गर्न गाह्रो छ भन्छन्। यो त प्रतिशोधै भयो। तर भरत जङ्गमले नै भने नि त नटवरलाल हुन् भनेर भने, नटवरलालको पनि नटवरलाल हुन् रवि लामिछाने भनिरहेछ भरत जङ्गमले, जो आफै एकजना पीडित हुन्। मैले हिजो पनि भने नि, निकै जान्ने, नेपालको सबभन्दा जान्ने हो म भन्थेँ नि त भरत जङ्गम। सुरेन्द्र केसीले त के जानेको छ भन्नसम्म भन्थे, आखिरी उनी नै अज्ञानताको भासमा चाहिँ उभिएका रहेछन्।
हजुर
यस्तो हुन्छ नि त नेपालीको बुद्धि त। त्यस कारण मैले भरत जङ्गमलाई भेट्दा भने चाहिँ बाबु एकले अर्कालाई कोतर्ने होइन है, हामीले एकले अर्कालाई त हामीले सद्भाव गर्नुपर्छ, एकले अर्कालाई सम्मान गर्नुपर्छ। कमी कमजोरी भएको हो भने पनि ती कमी कमजोरी हटाउनेतर्फ चाहिँ सहयोग गर्नुपर्छ। एकले अर्कालाई निषेध गरेर काहीँ पनि पुगिँदैन भनेको थिएँ। बिचरा उहाँले त्यति बेला प्रतिक्रिया त दिनुभएको थिएन, तर अहिले त आफै फस्नुभयो नि त।
हजुर
भनेपछि मानिसबाट त जानेर नजानेर कमी कमजोरी त हुँदो रहेछ नि त। किनभने मानिसमा त यस्तो हो जोसँग कुनै किसिमको पूर्णता हुँदैन, सिक्दै जाने हो जीवनमा। तर यहाँ चाहिँ के भने अर्कालाई सिद्ध्याउने मात्रै यहाँको खेलोमेलो हो क्या। कसरी हुन्छ धुत्ने, कसरी हुन्छ हत्याउने, हत्याएपछि हराउने, भनेपछि सहयोग गर्नु पनि भएन कसैलाई। अब त्यो बिचरा भरत जङ्गमले सहयोग गर्ने हिसाबले नै त यो गरेको छ नि त।
हजुर हो भन्नुभएको छ उहाँले। मसँगै अन्तर्वार्ता गर्दाखेरिमा मैले रवि लामिछानेको सबै कुराहरू हेरेर 80 लाख रुपियाँ मैले दिएको भन्नुभएको छ,
के भन्नुभयो त? सहयोग गर्ने त दिएको होला नि त।
सहयोग गरेर दिएको भन्नुभएको छ उहाँले।
अब ल हेर्नु त कस्तो भयो परिणाम अहिले आएर। तर रवि लामिछानेको बट्याइ चाहिँ के अरे भने त्यो सबै गर्दाखेरि कागजी हस्ताक्षर उनको काहीँ पनि छैन अरे। भनेपछि त उनको त यो त सङ्गठित हिसाबले गर्ने कुकर्म भन्ने बुझियो। र रासोपाका धेरै नेताहरूमा यो समस्या छ भन्ने कुरा पनि अहिले बाहिर आइराखेका छन्। त्यसकारण हामीले हिजो फुकी फुकी एकातिर रासोपाको प्रवृत्ति नेपाली जनताको पछिल्लो आकाङ्क्षा भएको हुनाले यो संरक्षित हुनुपर्छ भन्दै, तर उनीहरूमा पारदर्शिता चाहिन्छ भन्ने हामीले मनसाय हिजैदेखि राख्दै आउनुको कारण यो थियो नि त। अब अहिले हाम्रो बुझाइ ठिक भन्ने भयो, तर आकाङ्क्षामाथि त घात भयो। बुढा पार्टीहरू बुढा पार्टीहरू भन्थे, टाउकोमा त बुढै पार्टी पुगे। यही कुरा हो भने त फेरि बुढा दोहोरिने भए, खोइ त नेपाली जनताको चाहिँ परिणाम। हाम्रो खोजी त्यहाँ हो नि। त्यसकारण लाइक माइन्डेडहरू मिलेर एक ठाउँमा आएर विकल्प खडा गरौँ न साथी हो भनेको कोही पनि मान्नेवाला छैन। किन आफै हुनुपर्छ नेपालीलाई, आफै खानुपर्छ नेपालीलाई। जबसम्म यो मै खाउँ मै लाउँको एउटा परिवेश
मै लाछु मै नाचु मै बासु मै हाँसु।
तबसम्म परिणाम पाइँदैन।
बहुजन हिताय बहुजन सुखाय यो हुनुपर्छ। वसुधैव कुटुम्बकम, हाम्रो त पूर्वीय दर्शनको त मान्यता त्यो हो नि, वसुधैव कुटुम्बकम, सिङ्गो संसार नै कुटुम्ब हो। बहुजन हिताय बहुजन सुखाय, बहुजनको हितको लागि बहुजनको सुखको लागि आफूलाई पनि सोचौँ। त्यो हुने बित्तिकै आफू पनि त्यहाँ जोडिहाल्यो नि त। घरमा लगेर चाहिँ भान्सालाई व्यवस्थित बनाइयो भने त घरका सबै सदस्यहरूले त्यो भान्साको लाभ त लिइहाल्यो नि, तर घरको मुलीले चाहिँ होटल होटल चारेर ती काम चलायो भने त घर त जहिले पनि उजारको उजार हुने भयो नि त। अनि त्यसले गर्दा त घरायसी द्वन्द्व त घट्ने कुरा आउँदैन, बढ्ने नै कुरा हुन्छ। यी सबै कुरालाई हेर्दै मुलुकलाई पनि सिङ्गो मुलुकलाई एउटै घर हो, सिङ्गो विश्व एउटै परिवार हो भन्ने सोचबाट गयो भने अहिले चाहिँ ग्लोबल भिलेज भन्छन् नि, त्यो वसुधैव कुटुम्बकम र ग्लोबल भिलेज भनेको एउटै त हो नि।
हजुर
आजभन्दा 4000 वर्ष अगाडि नै वसुधैव कुटुम्बकम परिकल्पना गर्यो पूर्वीय समाजले, तर त्यसको मार्केट अब अहिले पश्चिमी समाजले लियो त ऊ त डिभी पो भनेर चाहिँ विश्वभरका मान्छेहरूलाई आफू कहाँ आमन्त्रित गर्न थाल्यो।
हजुर
वसुधैव कुटुम्ब भनेको त्यही होइन। त्यस कारणले यो एउटा प्रतिबद्धताबाट अभ्यास गर्न सक्दा बल्ल लोकतन्त्रको परिणाम समाजले पाउँछ। दुर्भाग्य हामीले त्यसरी नसोच्नाले आज हामी एकपछि अर्को नयाँ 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 चरणका भन्नुबडो परीक्षणमा फस्दै गयौँ।
हजुर
कहिले पनि हामीले एउटा उघारो मौसम, उघारो जीवन, उज्जवल भविष्य। अब अहिले यहाँ हेर्नु त, पुर्खाले बिचरा खाइ नपाई लङ्गौटी लगाएर अङ्ग्रेजसँग लडेर यो देश जोडिदिए हाम्रो लागि।
हजुर
म भन्छु नि, पुर्खाले हाम्रो लागि यो देश जोडिदिने, हाम्रो चाहिँ यो देश छोड्नमा होडबाजी हुने र थुक्क यो देश भनेर चाहिँ हामीले थुक्नुपर्ने, यही हो त नेपालीले गर्ने धर्म। त्यसो भने बाबुले पसिना बगाएर हलो जोतेर उकाली ओह्राली गरेर जे जो गरिदिइराखेको छ, गल्ती गर्यो त, गर्दा गर्दै चाहिने जति प्रतिफल दिएन होला छोरालाई। तर उही एउटा सोसियल मिडियामा देखेको थिएँ, बाबु धनी गरिबको अर्थ होइन, बाबु हुनु नै सबैभन्दा महत्त्वपूर्ण अर्थ हो।
हजुर
धनी होस् गरिब होस् तर बाबु होस्। तर यहाँ चाहिँ बाबु होस् र धनी नै होस्, लोग्ने होस् र कारै चढाओस्, लोग्ने होस् नहोस्, कार चढाओस् नचढाओस् होइन नि, बस एउटा लोग्ने चाहियो अथवा स्वास्नी चाहियो। लोग्नेको मात्रै कुरा होइन, लोग्ने र स्वास्नीको पनि त्यतिकै महत्त्व छ। तर यहाँ उपभोक्तावाद हाबी भयो, नक्कली विवाह गर्ने, भोलिपल्ट डिभोर्स गर्ने, रोई कराई गरेर हजुर म त मरेँ, मलाई लोग्नेले समाप्त गर्यो, मेरो त सर्वस्व भयो भन्ने, दुई पैसा गोजीमा लुट्ने भाग्ने, यो चरित्र हाबी भयो। अब यसले त समाजलाई त भाँड्छ नि त भोलि। हाम्रो समाजमा आज उपभोक्तावाद हाबी छ क्या, कोही पनि निष्ठा र इमानमा छैन। अब यो बेइमान र एउटा अपसंस्कृतिको वाहक चाहिँ दुर्भाग्यले हाम्रो देशको नेतृत्व भइदियो हो। त्योमा नेपाली जनता असन्तुष्ट भएका हुन् क्या। व्यवस्थामाथि नेपाली जनताले प्रश्न किन पनि उठाएको छैन भने उनीहरूले अर्को विकल्प देख्दैनन्। हिजो राजा भन्ने थियो, त्यहाँ उसले वार्न गर्थ्यो, तर वार्न गर्दा गर्दै ज्ञानेन्द्रले म दाजु जस्तो होइन टुल्लु टुल्लु बसेर हेर्दिनँ भन्थे। आखिरी त्यो 19 साल थिएन, 17 साल थिएन, 60 साल थियो, बिचरा राजतन्त्र नै अन्त्य भयो। चिजलाई सही तरिकाले बुझ्न सकिएन भने पनि त्यो आत्मघाती हुन्छ।
हजुर
यो सबलाई बुझ्दै हामीले अगाडि जानुपर्ने हुन्छ, होइन भने फसिन्छ।
हजुर। यही बिचमा डाक्टर साहब, हामीले अगाडि पनि प्रधानमन्त्रीज्यूको चीन भ्रमणको विषयमा चर्चा गरेका थियौँ। तपाईँले चीन भ्रमण जानु उपयुक्त हुँदैन, त्यो घातक हुन्छ भन्नुभएको थियो मसँग। अब डिसेम्बर 2 देखि 6 तारिकसम्म उहाँको चीनको भ्रमणको सबै तयारी भइसक्यो र यसको सबै संयोजन गर्ने जिम्मा चाहिँ परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पाउनु भएको छ। के भन्नुहुन्छ अब यो चीन भ्रमणको विषयमा यहाँलाई के थप्नुपर्ने छ विचार?
अनि म त्यो आत्मघाती हुन्छ भनेर पहिला भनिसकेको छु। चीन भ्रमण गर्ने यो उपयुक्त समय होइन। नेपाली नेताहरू भ्रमणमा अत्यधिक जोड दिन्छन् होइन, त्यो उनीहरूको एउटा आत्मश्लाघा मात्रै रहिआएको विगत छ। भर्खरै प्रधानमन्त्री न्युयोर्क पनि गएका थिए, त्यही कुरा भयो, त्यो भ्रमण पनि विवादित भयो, नेपालीहरूले त्यहाँ पनि दुत्कारे, बदनाम भएर फर्केर आए। उनको भारत भ्रमणको चाहना भन्ने सुन्थे। अब आर्जु देउपाले के यो भ्रमणको संयोजन गर्छन्, जबकि
त्यो त संयोजन गर्ने जिम्मा उहाँले केही गर्नु होला, उहाँले त्यो संयोजन त्यस्तो केही होला आर्जु राणालाई दिनु पछाडिको कारण केही होला डाक्टर साहब?
त्यो त फर्मालिटी हो नि, उनी त्यो सन्तुलनको लागि हो, उनी परराष्ट्र मन्त्री हुन्, त्यसको कुनै अर्थ छैन। म के भन्दै थिएँ भने आर्जु राणा चाहिँ भारतको भ्रमण जाँदाखेरि प्रधानमन्त्रीलाई भन्दा बढी सम्मान भयो भनेर यहाँ रोइलो हाल्थे। अब तिनै परराष्ट्र मन्त्रीलाई अहिले प्रधानमन्त्रीको भ्रमणको संयोजन गराइएको भन्ने लगायतका कुराहरू छन्। म यतातिर जान चाहन्न।
हजुर
खालि म के भन्न चाहन्छु भनेदेखि यो नेपालको चीन भ्रमण गर्ने उपयुक्त समय होइन। व्यक्तिगत रूपमा यसले केपी ओलीलाई आत्मघात हुन्छ, यसले फाइदा दिँदैन। मैले बोल्नुको कारण चाहिँ के भने पछि गएर यस बापत मुलुकले दण्डित हुनुपर्ने स्थिति आउँछ, सन्तुलन बिग्रिन्छ। त्यसकारण यो बहानामा यस्ता खालका भ्रमणहरूलाई रोक्नु अहिले उचित हुन्छ, किनभने अहिले भ्रमणको त्यत्रो उपयुक्त समय आएको छैन।
हजुर।
तर नेपाली नेतालाई घुस खान, आफन्तलाई राजनीतिक नियुक्ति गर्न, विदेश भ्रमण गर्न त कसैले रोक्न सक्दैन, किनभने उनको जन्म नै त्यसका लागि भएको छ। अब के का लागि केपी ओलीले यो भ्रमणको मनसुवा देखाएका हुन्, के का लागि आर्जु देउपालाई त्यसको संयोजनको जिम्मेवारी दिएका हुन्, यो कुरामा म जान चाहन्न। खालि यो कुरा मात्रै म जान चाहन्छु, यो भ्रमण उपयुक्त समयमा हुन गइरहेको छैन, यो उनका लागि आत्मघाती हुन्छ, यसको कुनै परिणाम आउँदैन। अब पर्खेर हेरौँ के हुन्छ। खालि मेरो यो रेकर्ड अभिलेखीकरण गरिराखौँ, बाँकी पर्खेर हेरौँ।
हजुर हजुर। अब सहकारीमा थोरै कुराकानी गरौँ डाक्टर साहब, कि छानबिन समितिले नै धनराज गुरुङलाई अनुसन्धान गरी शीघ्र कानुनी कारबाही गर्नु भनेर भनेको अवस्थामा सरकारले आलटाल गरेको छ, रवि लामिछानेमाथि म्याद थप भएको भइ छ, सरकार किन चाहिँ यो विषयमा अगाडि बढेको छैन?
त्यसमा उसले नै भन्नुपर्छ, हामीले देख्दाखेरि यो पक्षपातपूर्ण छ, त्यसैले रवि लामिछानेमाथि प्रतिशोधपूर्ण हरकत भएको भन्यो दुनियाँले। यदि त्यो हो भने हामी पनि भन्छौँ रवि लामिछानेको पनि रिहाई हुनु पर्यो। किन एउटा गरिबलाई मात्रै किन दुःख दिने हो बेकारमा? पहिला मैले त्यही भनिरहेको थिएँ नि, यो चाहिँ बालुवाटारको सन्दर्भमा त्यो कागज लेख्ने वकिल न्यायाधीश हुन्छ, त्यसलाई व्यवस्थापन गर्ने पोलिटिकल कमिसार विष्णु पौडेलले माफ पाउँछन्, बाबुराम र लीलामणि पौडेल माकुनेहरूलाई त्यसमा सम्बन्धित नै बनाइँदैन भने एउटा मिनबहादुरलाई मात्रै किन लखेट्छौ मैले भनिदिएको थिएँ। अब दुर्भाग्य अहिले पनि त्यो भइराखेको छ। यो गर्नुको केही पनि अर्थ छैन। तुरुन्त रवि लामिछानेलाई कि रिहाई गर्नु पर्यो कि
सरकारले आलटाल गरेको छ, धनराज गुरुङलाई लगायत ऋषिकेश पोखरेललाई कानुनी कारबाही गर्नु, शीघ्र अनुसन्धान गरेर भनिराखेको छ छानबिन समितिले नै, तर सरकार आलटाल गरेर बसिराखेको छ।
अब त्यसैले मैले भनेको त्यसो हो भने एउटा गरिबलाई मात्रै किन रवि लामिछाने छोडिदियो भइगयो नि त भनेको, एउटालाई मात्रै लखेटेर। त्यसो हो भने मैले पहिला भन्नुको कारण यही थियो नि त, फेरि रवि लामिछाने मोलतोल गर्छन्, बाहिर आउँछन्, अनि फेरि गृहमन्त्री हुन्छन्, केपी ओलीलाई लगेर थुनिदिन्छ, अनि के हुन्छ त्यसबाट? अनि फेरि एमालेका कार्यकर्ता काठमाडौँमा उफ्रिन्छन्, अनि के हुन्छ त यसबाट भने? मैले पारदर्शिताको कुरा उठाउने कारण यही नै थियो। मैले भने अब विष्णु पौडेलले उन्मुक्ति पाउने, बल्कि रिवार्डेड भएर चाहिँ अर्थमन्त्री पनि हुने, अनि मेनबहादुरले किन थुनिनु भने बिचरा एउटा गरिबको छोरो गरी खान्छ सिद्धियो नि त।
हजुर
आलु बेचेर, फेन्टा बेचेर, चाउचाउ बेचेर धनी भए त हो नि। धनी त पछिल्लो फेनोमेना हो, ओरिजिनल्ली त ऊ पनि एउटा साधारण हामी जस्तै पेट पाल्ने मान्छे हो, किन उसलाई चाहिँ थुन्छौ केटा हो भन्दै थिएँ कि मैले त्यति बेला। तर हदै कारवाही गरे 60 दिन थुने। अब अहिले पनि मुद्दा मामिला भन्ने कुरा छ, त्यस्ताले किन चाहिँ किर्तिपुरमा एमालेलाई जग्गा दियो भनेर रोइलो हाल्छन्। अब यो त कहिले पनि अन्त्य नहुने कुरा हो नि त। यस्तो चाहिँ नगरौँ। एक नेपालीले अर्को नेपालीलाई सिद्ध्याउनमा गौरव गर्नु भनेको खेदजनक छ। तर कोत पर्वदेखि नै यही भएर आयो। त्यति बेला चटचटी काट्ने चलन थियो, सबै भारदारहरूलाई काट्यो, राणा शासनको उदय भयो। त्यसपछि राणाहरू लखेटिए, काङ्ग्रेसहरूको बिगबिगी भयो। त्यो असन्तुष्टिलाई प्रयोग गरेर राजतन्त्रको उदय भयो। 30 वर्ष पञ्चहरूले रजाइँ गरे, त्यसपछि पनि नेपालीका दिन त कहिले पनि आएनन्।
हजुर।
नेपालीको दिनको लागि बोलेका हौँ, त्यसको लागि यो हाम्रो लडाइँ हो। म के भन्छु भने एकले अर्कालाई निषेध गरेर एकले अर्कालाई सिद्ध्याएर नेपालीको कल्याण हुँदैन।
कहिले आउला डाक्टर साहब नेपालीको दिन आउने सम्भावना छ अहिलेको राजनैतिक परिदृश्य त?
त्यो त जति चाँडो, अब आफूले आफूलाई भन्नु भएन, जति चाँडो सुयोग्य नेतृत्व तपाईँले माथि पठाउनुहुन्छ। उदाहरणको लागि म गएँ भने हप्ता दिनमै सुरु हुन्छ। जबसम्म तपाईँ यो नेतृत्व बोकिरहनुहुन्छ तबसम्म तपाईँले उन्मुक्ति पाउनुहुन्न। त्यसै कारण मैले भनेको छु अहिलेको एजेन्डा भनेको राजनीतिक कमैया मुक्ति अभियान, अहिलेको एजेन्डा यो हुन्छ। र हरेक दलका कमैयाहरूलाई मुक्त गराएर उनीहरूलाई उन्मुक्त भएर सोच्ने, विवेक प्रयोग गर्न सक्ने जुन दिन हामीले बनाउँछौँ त्यही दिन रामराज्य सुरु हुन्छ यो देशमा।
हजुर। अब एउटा नजिरको कुरा गरौँ डाक्टर साहब, यो ठुलो विषय त होइन। एकजना जापानमा बस्ने एकजना युवक जसले युट्युबमा अथवा सोसल साइटमा भ्लगहरू बनाउँथे, रतन कार्की भन्ने एकजना भाइलाई यो दशरथ रङ्गशालामा भएको प्रतिस्पर्धा जुन बङ्गलादेश र नेपालको थियो त्यसमा चाहिँ उनले केपी ओलीलाई त्यही ठाउँमा समातेर झ्यापझुपै सिधाउनु पर्ने थियो, मार्नु पर्ने थियो भन्ने खालको अभिव्यक्ति दिएको विषयमा उनीहरूले तानिएका छन्। उनलाई अनुसन्धान गरेर नेपाल ल्याउने सम्मको कुरा भएको छ। यसलाई कसरी हेर्ने?
अब मैले त सुरुदेखि
यो अभिव्यक्तिका विषयलाई धेरै चर्चा भएको छ नि। अभिव्यक्ति सामाजिक सञ्जालमा विभिन्न खालका अभिव्यक्ति दिने चलन छ अहिले, सभ्य असभ्य।
मैले त यसमा पहिल्यै भनिसकेको छु के भने सोसियल मिडियाको दुरुपयोग नगरौँ, त्यो गऱ्यो भने आत्मघात हुन्छ। मैले पहिल्यै भनिआएको कुरा हो र यसको कोपमा धेरै साथी परि पनि सकेको स्थिति छ।
हजुर
यो ब्लगको कुरा गर्दाखेरि अरूले पनि यस्तो कुरा गरेको छ, छाडा बोल्ने, महिला हो भनेदेखि अङ्ग नै प्रदर्शन गर्ने अनि छाडा बोलाबोल गर्ने, त्यसको पराकाष्ठा भनेको यो हत्या हिंसाको कुरा हो। तपाईँले मौका पायो भन्दैमा अब असामाजिक र गैरकानुनी हरकत गर्दै हिँड्ने हो र भने मैले चाहिँ भन्ने कुरा यति मात्रै हुन्छ। यिनीहरू जस्तो त्यसलाई थुन्नुपर्छ, कुट्नुपर्छ, पिट्नुपर्छ। म त आफै गुरु भएँ, मलाई त्यो भन्न शोभा दिँदैन। मैले भन्ने भनेको सोसियल मिडियालाई हामी कसैले पनि दुरुपयोग, किनभने यसले त हामीलाई जीवन दिएको छ, कैयौँलाई रोजगारी दिएको छ, म जस्तोलाई विचार व्यक्त गर्ने मञ्च मिलेको छ। अब कुनै पत्र पत्रिकामा मेरो लेख आउँदैन, कुनै ठुलो टिभीले मेरो अन्तर्वार्ता लिँदैन, यो पनि प्रतिबन्धित भयो। जस्तो टिकटक प्रतिबन्धित भयो, कैयौँ मान्छेको रोजीरोटी नै गुम्यो भने टिकटक खुल्यो पहिलो दिन नै प्रधानमन्त्रीलाई चाहिँ नाङ्गै देखाएर त्यसको समुद्घाटन गरे। यो कुनै मान्छेले गर्ने काम हो? मैले भन्ने चाहिँ यति मात्रै हो, यसको दुरुपयोग नगरौँ, यसको शिष्टाचार निर्वाह गरौँ र कसैले पनि आफ्नो सीमा चाहिँ उल्लङ्घन नगरौँ। मैले भन्ने कुरा चाहिँ यति मात्रै हो।
हजुर,
बाँकी जसले गर्छ त्यसले नै भोग्छ, मैले भनेर केही पनि हुँदैन।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।